सूचक संस्थाको परिभाषाभित्र डिएनएफए बीचभित्र हजुरहरूलाई राखेको छ। र त्यो डिएनएफए बीचको तपाईँहरूको एकदम त्यहाँ जे जे लेखे पनि एउटै हो, ग्राहकको पहिचान हुनुपर्छ। तपाईँसँग कारोबार गर्ने मान्छे सरहरूले अघि भन्दै हुनुहुन्थ्यो, ए भन्ने मान्छे एफआइयूबाट आयो, को हो त ए भन्ने मान्छे भन्यो भने तपाईँले खोज्ने बेलामा एफआइयू गएर त्यो मान्छे बुझिनु पर्यो। यति चाहिँ तपाईँले जानकारी दिनु पर्यो र त्यसले गरेको ऐनले भनेको अथवा डिरेक्टिभले भनेको सर्टेन थ्रेसहोल्डभन्दा माथिको रिपोर्ट गरिदिनु पर्यो। शङ्का लागे शंकास्पद रिपोर्ट गर्नु पर्यो, नलागेमा थ्रेसहोल्ड रिपोर्ट गर्नु पर्यो। सूचक संस्था नामै सूचक संस्था, सूचक भनेपछि सूचना दिने, फिनिस्ड। तपाईँले अरू केही पनि गर्नु पर्दैन, हो कि होइन भनेर प्रमाणित गर्ने काम तपाईँको होइन। उदाहरणको लागि म एज अ सरकारी कर्मचारी मैले दसौँ करोडको तपाईँसँग जग्गा किन्न आएँ भने कुनै कम्पनी थ्रु तपाईँले मलाई सोध्नु पर्यो, सम्पत्तिको स्रोत खुलाइदिनुहोस् भनेर एउटा फर्म बनाउनु पर्यो। तपाईँले स्रोत खुलाइदिनु भयो भने चाहिँ अब त्यसपछि तपाईँले के गर्नु पर्यो, सक्यो। तपाईँलाई शङ्का लाग्यो रिपोर्ट गर्नु पर्यो, शङ्का लागेन सक्यो। अब तपाईँले त्यहाँनिर के भन्नु भएन भने यो शङ्का यसको प्रमाणले भनेर प्रमाण खोज्ने एजेन्सी चाहिँ सूचक संस्था होइन। यति चाहिँ बुझ्नुपर्छ, किनभने त्यो ऐनमा पनि त्यस्तो हुँदैन, त्यो पोसिबल पनि हुँदैन। थ्रेट हुन्छ, रिस्क हुन्छ, बिजनेस लुज हुन्छ, दुनियाँ हुन्छ।